नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा संसारभर रहनुभएका नेपालीहरू र नेपालमै केही गरौँ भन्ने नेपालीहरूलाई म हार्दिक नमन र निरन्तर रूपमा म कृषिसँग सम्बन्धित परामर्श दिने त्यो प्रतिबद्धता व्यक्त गर्दै अहिले भने म पाखरीबास कालो बङ्गुरकै सन्दर्भमा कुरा यो भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ विशेष छ। तपाईहरुले विशेष गरेर भन्नुभएको छ कि एउटा पाखरीबासे कालो बङ्गुर 100 किलो बनाउँदाखेरि कति खर्च हुन्छ भन्ने सन्दर्भमा तपाईहरुको जिज्ञासा चाहिँ निकै पहिलेदेखिको हो। त्यो जिज्ञासाको बारेमा अनि कति नाफा हुन्छ र पाखरीबास कालो बङ्गुर चाहिँ कतिवटा पाल्दाखेरि चाहिँ फाइदा हुन्छ भन्ने सन्दर्भमा म आज चाहिँ डिटेलमा यो चाहिँ मैले अब कतिपय यो बङ्गुर पाल्नेहरूले पनि कति खर्च भयो भनेर त्यो हिसाब लेखाजोखा राखेको हुँदैन। सबभन्दा पहिला त धेरै मात्रामा चाहिँ खोरमै लगानी गरिरहेको हुन्छ। यो खोरलाई पनि सस्तो बनाउने सन्दर्भमा यो भिडियोहरू मैले बनाइसकेको छु। र आज भने एउटा पाखरीबास कालो बङ्गुर 100 किलोको हुँदाखेरि चाहिँ कति खर्च हुन्छ र त्यो पाल्ने मान्छेलाई कति नाफा हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो भिडियो केन्द्रित गरेको छु र यो पछाडिको भिडियोहरू हेर्नुहोला र म सबै हिसाब किताब पनि यसै भिडियोमा गरेर देखाउनेछु। यिनीहरू चाहिँ माउबाट छुट्याएर यो जम्मा हप्ता दिन भयो माउबाट छुट्याएको बच्चाहरू हो। यिनीहरूको चाहिँ अब यो खसी पनि भइसकेको छ। यसरी यो डेढ महिना जन्मेको डेढ महिना भइसकेपछि यसरी माउबाट चाहिँ छुट्याउनु पर्ने हुन्छ। यसरी उनीहरू अब यो माउबाट छुट्याइसकेपछि अलग्गै यिनीहरू चाहिँ यसरी बस्छन्, खान्छन् हैन। यसरी चारो लगाइदियो। यिनीहरू चाहिँ मिठो मसिनो खालको खानेकुराहरू दिनुपर्छ। यसरी चाहिँ यिनीहरू चाहिँ अब यिनीहरू अब खाने अलिअलि अब यिनीहरूको स्याहार सुसारमा चाहिँ खासमा मिठो मसिनो दिने, यिनीहरूलाई जुकाको औषधि दिनुपर्छ। बेला बेलामा यिनीहरूलाई कस्तो अब केही एबनर्मल खालको यिनीहरूमा त्यो खालको समस्या देखियो भने त्यो बेलामा चाहिँ उपचार गर्नुपर्छ, नत्र भने केही गर्नु पर्दैन। भइसकेको छ। यिनीहरू चाहिँ यो माउबाट छुट्टाएको पनि एक महिना बढी भइसकेको छ। यिनीहरू चाहिँ अब खसी बनाएको पनि 20-22 दिन पुगिसकेको अवस्था छ, ठुल्ठुलो भइसक्यो। यिनीहरूको चाहिँ अब बिस्तारै यिनीहरूलाई दाना चाहिँ जस्तो दिए पनि यिनीहरूले पचाउँछन्। यिनीहरूले चाहिँ जस्तो दाना दिँदाखेरि पनि पचाउने खाने हुन्छ। अब यिनीहरू चाहिँ सबै कुरा पचाउने क्षमताको भइसक्यो, ठुल्ठुलो भइसक्यो। अब यिनीहरू अबको यस्तै 5 महिनापछि चाहिँ यिनीहरू मासुको लागि ठ्याक्कै बेच्ने बेला हुन्छ। अब भने तपाईँले यो ठ्याक्कै खर्चको हिसाबहरू चाहिँ हेर्नुहोस् होइन, कसरी 100 किलो पाखरीबास कालो बङ्गुर बनाउँदाखेरि चाहिँ कति खर्च हुन्छ र तपाईँलाई अब वर्षभरिमा कतिवटा बङ्गुर पाल्दाखेरि चाहिँ तपाईँले मासिक रूपमा 1 लाख रुपियाँ फाइदा बस्छ भन्ने सम्मको भिडियो पनि म यसमा यही प्रसङ्गमा चाहिँ मैले प्रस्तुत गरेको छु। अब तपाईँलाई एउटा बङ्गुर पाठो न अहिलेको सन्दर्भमा यो बजारमा बेच्न लिएको होइन कि तपाईँले गाउँमै अब धेरैवटा पाठापाठी हो भने चाहिँ गाउँमै गएर तपाईँले चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि राम्रो खालको पाठापाठी चाहिँ तपाईँले 6500 रुपियाँ गोटाले अलि धेरैवटा लिँदाखेरि चाहिँ 6500 सम्ममा चाहिँ त्यो पाठापाठी पाउन सक्ने सम्भावना प्रबल रहन्छ। यदि त्यति भएन 7000 सम्ममा चाहिँ तपाईँले पाउनु नै हुन्छ। यो बजारमा बेच्न ल्याउनेहरूले चाहिँ अब 1000 1500 चाहिँ एउटामा नाफा लिएको हुन्छ। अब त्यसलाई पनि तपाईँ अब एउटा र दुईवटा मात्रै हो भने गाउँ जाँदाखेरि तपाईँलाई फाइदा हुँदैन, त्यो सहरमा बेच्न ल्याएकैबाट किन्दा फाइदा हुन्छ। तर धेरैवटा लिने हो भने चाहिँ गाउँमा जहाँ चाहिँ त्यो गाउँमा धेरै पाठापाठी माउ पालिरहेको हुन्छ त्यहीँबाट ल्याउनु चाहिँ तपाईँलाई त्यो फाइदा हुन्छ। अनि एउटा पाठाको 6500, तपाईँले खोर बनाउन 3000 भयो भने चारवटा सम्म बङ्गुर पाल्नको लागि 3000 रुपियाँले मजाले खोर तयारी हुन्छ। अनि त्यसपछि दानामा तपाईँको 7400 रुपियाँ चाहिँ यो 6 महिना पाल्दाखेरिको है, मैले यो माउबाट छुट्याएर 6 महिना पालेपछि ठ्याक्कै 100 किलो हुन्छ। तर त्यसको लागि चाहिँ विशेष गरेर के हुनुपर्छ भन्दाखेरि तपाईँले पाठा चाहिँ राम्रोसँग छान्न जान्नुपर्छ। लामो भएको, अलि अग्लो, चिल्लो, डोलो अनि त्यस्तो खालको चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। त्यसरी छान्दाखेरि त्यो चाहिँ 100 केजी चाहिँ 6 महिनामा ठ्याक्कै 100 केजी पुग्छ। त्यो दानामा कम्प्रोमाइज गर्नु हुँदैन। बिहान र बेलुका चाहिँ दुई पटक चाहिँ अनिवार्य दाना दिनुपर्छ र गर्मी महिनाहरूमा चाहिँ पानी पनि दिनुपर्ने हुन्छ। त्यसरी तपाईँले गर्नुभयो भने त्यसबाट चाहिँ ठ्याक्कै 100 किलो पुग्नको लागि चाहिँ समस्या हुँदैन। अब त्यसपछि अर्को तपाईँले यो के के खुवाउने त 7400 भित्र के के खुवाउने भन्ने कुरा हुन्छ होइन। अब यो ब्राउन भुस भन्छ, ब्राउन भुस अथवा चिउराको जे खुवाए पनि तपाईँ एउटा बङ्गुरलाई तपाईँले 6 महिनाभित्र 1800 को खुवाउनु भयो भने पुग्छ। त्यसपछि तपाईँले त्यो पकाउन यताउतिको लागि दाउरा चाहिँ तपाईँको 1100 जतिको दाउरा लाग्छ। अनि त्यही फर्सी इस्कुस चाहिँ तपाईँको सस्तो भएकोमा किन्नुभयो भने 1500 रुपियाँले तपाईँको त्यो फर्सी र इस्कुस पुग्छ। अनि त्यसपछि औषधि उपचारमा 1000 रुपियाँ भनेर त्यो खर्च कहिले खर्च नहुन पनि सक्छ, कहिले योभन्दा अलिक बढी नै हुनसक्छ। त एभरेजमा 1000 रुपियाँको कुरा राखिदिउँ। त्यसपछि कट यो निःशुल्क रूपमा हुन्छ, तपाईँले आफैले बनाउनु भयो भने एउटा निःशुल्क रूपमै हुन्छ। तर आफैले बनाउँदाखेरि पनि केही मैले नर्मल एउटा शुल्क राख्दाखेरि 500 रुपियाँको कुरा आयो। त्यसपछि अन्य गर्दाखेरि 1500 रुपियाँ, 1500 रुपियाँ गर्दाखेरि 7400 रुपियाँको कुरा आयो। अनि यसरी गर्दाखेरि तपाईँको दानामा 7400, खोरमा 3000 र पाठामा 6500 रुपियाँ गर्दाखेरि 16,900 रुपियाँ चाहिँ तपाईँको खर्च हुँदो रहेछ। एउटा पाठालाई 100 किलोको मासुको लागि बेच्ने उमेरसम्ममा चाहिँ तपाईँको 16,900 रुपियाँ खर्च हुँदो रहेछ। अब त्यसपछि तपाईँको अहिलेको मूल्यमा यो हिले आसपासको धनकुटा हिलेको आसपासको मूल्य भनेको 100 किलोको बङ्गुर भयो भने 40,000 रुपियाँ पर्छ, 40,000 हुन्छ। र तपाईँले यो 40,000मा 16,900 रुपियाँ कटाउँदा, खर्च कटाउँदाखेरि चाहिँ तपाईँको 23,100 रुपियाँ चाहिँ नाफा हुन जान्छ। त्यसपछि तपाईँले मासिक रूपमा 1 लाख रुपियाँ चाहिँ तपाईँले यो बङ्गुर पालनबाट कमाउने योजना बनाउनु भएको छ भने वर्षमा 52वटा होइन, हरेक हप्ता चाहिँ एउटा बङ्गुर चाहिँ बेच्ने, 100 किलो बङ्गुर चाहिँ बेच्ने खालको एउटा लक्ष्य निर्धारण गर्नुभयो भने तपाईँको 1 लाख रुपियाँ चाहिँ तपाईँको नाफा हुन्छ, 1 लाख रुपियाँ नाफा बस्छ। त्यसो गर्दाखेरि वर्षमा तपाईँले कम्तीमा 52वटा चाहिँ बङ्गुर बेच्नुपर्ने हुन्छ। र बङ्गुर पालनसँग तपाईँले अब कुखुरा पाल्नुहुन्छ, अब अरू छ साइड, यसको साइड बिजनेसहरू हुन्छ, ती कुराहरू हामीले भनिराख्नु पर्दैन, तपाईँ आफैले त्यो गरेर देखाउन सक्नुहुन्छ र वरपर छिमेकीहरूले त्यो गरी पनि राख्नुभएको छ। र तपाईँले बेस्ट प्र्याक्टिसेस चाहिँ तपाईँले त्यो गर्नुभयो भने तपाईँको छिमेकीले भन्दा तपाईँले अलिक बढी नाफा लिन सक्नुहुनेछ। र यो पछाडिको अब भिडियो चाहिँ तपाईँले हेर्दै गर्नुहोला। यो चाहिँ अब मासुको लागि तयारी अवस्था हो। तयारी अवस्थामा रहेका यो चाहिँ अब यो काठमाडौँ चाहिँ पठाउनुको लागि तयारी भइसकेको बङ्गुरहरू हो। होइन, अब यो यतिको एउटा बङ्गुर बनाउनुको लागि यो अहिले पाठाको दाम चाहिँ 7देखि 7,500 पर्छ। त्यसपछि यतिको बङ्गुर बनाउनुको लागि थप तपाईँले अर्को 80देखि 100 किलो बनाउनुको लागि चाहिँ तपाईँले थप 7,000 रुपियाँ चाहिँ दानामा खर्च गर्नुपर्ने हुन्छ। र बिरामी भइहाल्यो भने त्यसमा बिचमा चाहिँ अलिकति औषधि गर्नुपर्ने हुन्छ, औषधि पानी। अनि अब त्यसको लागि थप अब केही खर्च हुन सक्छ। र एउटा अब 80देखि 100 किलोको बङ्गुरको दाम भनेको, 100 किलो बङ्गुरको दाम भनेको अहिले चाहिँ झन्डै 40,000 लिनुपर्छ, 40,000 मान्नुपर्छ। र तपाईँको त्यो हिसाबले गर्ने भने कि एउटा बङ्गुरलाई 100 किलो बनाउँदाखेरि चाहिँ तपाईँको खर्च भनेको 15,000 खर्च निस्किन्छ। तपाईँले एउटा मात्रै पाल्नुभयो भने अझ बढी खर्च हुन्छ, दुईवटा तिनवटा पाल्नुभयो भने त्यो खर्च कम हुन्छ। कसरी खर्च कम हुन्छ भन्दाखेरि एउटाको लागि पनि त्यत्तिकै खट्नुपर्ने हुन्छ, दुईवटा तिनवटाको लागि पनि एउटामा खट्ने समय चाहिँ दुई तिनवटामा चाहिँ त्यो पुग्ने हुन्छ। त्यही एउटै समयले चाहिँ दुई तिनवटाको लागि पनि काम हुने हुन्छ। त्यसो भएको कारणले गर्दा तपाईँले एउटाभन्दा अब तिन चारवटा पाल्नु चाहिँ राम्रो हुन्छ। ल, यो आजको 100 किलो पाखरीबासे कालो बङ्गुर 100 किलो पुग्दाखेरि कति खर्च हुन्छ र यसको जुन क्यालकुलेसन र यसको सम्बन्धित ठाउँकै भिडियोहरू पनि मैले यसमा समावेश गरेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भिडियो मन परेको खण्डमा यसलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै खालको पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित अनेकौँ भिडियोहरू छन्। ती भिडियोहरू म तपाईँहरू समक्ष ल्याउने एकदम पहल प्रयास गरि नै रहेको छु र यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।